दर्शकबिन, यही फागुनको 2 गतेबाट देशव्यापी प्रदर्शनमा आएका दुई चलचित्रहरू रङ्गी र दुखी आत्माले आजबाट बक्स अफिसमा दशौं दिन पार गर्दैछन्। आज यी दुवै फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी दुवै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होलान्, साथै होस्टेल 3 को ट्रेलरले बनायो नयाँ रेकर्ड, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र रङ्गीको बक्स अफिस कलेक्सन बारे। सुरेश न्यौपानेको निर्देशनमा तयार भएको चलचित्र रङ्गी गएको फागुन 2 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा सलोन बस्नेत, नम्रता श्रेष्ठ, आयुषी ढकाल, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 6 देखि 7 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा निकै कम सोच पाएको छ। सङ्घर्षको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ, तर न त यो फिल्मले हलहरूमा नै राम्रो सोच पाएको छ, न त बक्स अफिसमा नै राम्रो कलेक्सन गर्न सकिरहेको छ। सम्भवतः यो फिल्म फागुनको 14 गतेबाट हलबाट उत्रिने देखिएको छ, किनकि फागुन 14मा 3 बहुप्रतीक्षित फिल्महरू एकसाथ प्रदर्शनमा आउँदैछन्। चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा नवौं दिन पार गरिसक्दासम्म लगभग 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा दशौं दिन पार गर्दैछ। आज दशौं दिनमा यो फिल्मको कलेक्सन औसत आउने देखिएको छ। आज दशौं दिन यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 12% सम्म देखिने देखिएको छ। यसै कारण आज दशौं दिन चलचित्र रङ्गीले बक्स अफिसमा लगभग 1 देखि 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। यो फिल्मको बजेट लगभग 50 देखि 1 करोड हाराहारी रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 1 देखि 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मलाई हम्मे हम्मे पर्ने देखिएको छ। अब चर्चा गरौँ चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सन बारे। दिपेन्द्र लामाको निर्देशनमा तयार भएको चलचित्र दुखी आत्मा यही फागुनको 2 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा दयाहाङ राई, आँचल शर्मा, अनुप विक्रम शाही, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले सुरुवाती दिनमा हलहरूमा एकदमै उच्च सोच पाएको थियो, तर अहिले दोस्रो सातामा आइसक्दा यो फिल्मलाई प्राय हलहरूले एक एक सोच मात्र दिएका छन्। एडल्ट ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स त मिलिरहेको छ, तर बक्स अफिसमा भने यो फिल्मले औसत कलेक्सन गरिरहेको छ। अझ फागुनको 14 गतेपछि यो फिल्म हलहरूमा रहन्छ या निस्किने हो त्यो त हेर्न बाँकी नै छ, किनकि फागुन 14मा 3 फिल्महरू एकसाथ प्रदर्शनमा आउँदैछन् र दयाहाङका ब्याक टु ब्याक दुई फिल्महरू कारसाङ र दुखी आत्मा बक्स अफिसमा असफल भइसकेका छन्। चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको पनि निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा नवौं दिन पार गरिसक्दासम्म लगभग 60 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा दशौं दिन पार गर्दैछ र आज दशौं दिनमा पनि यो फिल्मको कलेक्सन औसत आउने देखिएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 8 देखि 12% सम्म देखिने देखिएको छ। यसै कारण आज दशौं दिन चलचित्र दुखी आत्माले बक्स अफिसमा लगभग 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र दुखी आत्मा बक्स अफिसमा असफल साबित भइसकेको छ। त्यस्तै चलचित्र होस्टेल 3 को ट्रेलरले एउटा नयाँ रेकर्ड बनाएको छ। यही फागुनको 23 गतेबाट प्रदर्शनको तयारीमा रहेको कलेज ड्रामा फिल्म होस्टेल 3 को शुक्रबार सार्वजनिक ट्रेलरले नयाँ रेकर्ड बनाएको छ। नेपालसहित विश्वका विभिन्न 13 देशहरूमा फिल्मको ट्रेलर युट्युबको ट्रेन्डिङमा पर्न सफल भएको छ। सम्भवतः यति धेरै देशमा नेपाली फिल्मको ट्रेलर ट्रेन्डिङमा परेको पहिलो पटक हो। नेपाल र कुवेतमा ट्रेलर ट्रेन्डिङको पहिलो स्थानमा छ। विशेष गरी खाडी मुलुकहरू, युरोपियन देशहरू, बेलायत, जापान, अस्ट्रेलिया तथा कोरियामा ट्रेलरप्रति दर्शकको आकर्षण देखिएको छ। कतारमा दोस्रो, पोर्चुगलमा तेस्रो, साउदी अरेबियामा चौथो, रोमानिया र युएमा पाँचौं स्थानमा रहेको ट्रेलर अस्ट्रेलिया र जापानमा सातौं, माल्टामा पनि सातौं, मलेसियामा 11औं, दक्षिण कोरियामा 14औं र बेलायतमा 28औं स्थानमा छ।
ट्रेलरले युट्युबमा भ्युज र प्रतिक्रिया पनि लोभ लाग्दो पाएको छ। 36 घण्टामा ट्रेलरलाई लगभग 13 लाख भन्दा बढी भ्युज मिलिसकेको छ भने 4000 भन्दा बढी प्रतिक्रिया आएका छन्। अधिकांश प्रतिक्रियामा तारिफ मात्र देखिएको छ। कतिले फिल्म सुपरहिट हुने दावी गरेका छन् भने कतिले फिल्म क्षेत्रको नयाँ स्टार पाइँदैछ भन्ने प्रतिक्रिया जनाएका छन्। ट्रेलरले कलेज र होस्टेल जीवनको रमाइलो पक्ष देखाउँदै प्रेम, द्वन्द्व, त्याग, सङ्घर्ष र षड्यन्त्रको कथा पेश गरेको छ। ट्रेलरमा फिल्मका मुख्य कलाकारहरू पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हिना नगरकोटी, रिहा गिरी, समा पराजुली देखिएका छन्। त्यस्तै प्रदीप खतिवडा वार्डेनको भूमिकामा छन्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शनरत दुई चलचित्रहरू दुखी आत्मा र रङ्गी? अनि कस्तो लाग्यो त चलचित्र होस्टेल 3 को ट्रेलर? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।